लोप हुँदै गइरहेको छ। कता कता यो कुरामा हुन सक्छ हामी स्वयं पनि दोषी छौँ र सबभन्दा बढी दोषी यो राज्य पक्ष पनि हुनुपर्छ, किनभने यो राज्यको एउटा अङ्ग हामी हौँ। यो राज्यमा हुने हरेक गतिविधि, सामाजिक संस्कार र संस्कृतिको जिम्मेवारी राज्यले लिनुपर्ने हुन्छ। आज यी संस्कार र संस्कृतिहरूलाई कुनै पनि प्राथमिकता नदिँदा बिस्तारै बिस्तारै पर्वहरू, यी संस्कार र संस्कृतिहरू लोप हुँदै गइरहेको अवस्था रहेको छ। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, यहाँहरूले देखिराख्नु भएको छ, प्रायःजसो हामी थारु समुदायको पहिरन सेतो हुन्छ। सेतो भनेको शान्तिको प्रतीक हो। हामी शान्तिप्रिय हौँ, हामीलाई शान्ति मनपर्छ। यो शान्तिको प्रतीकको रूपमा हामीले सेतो पहिरन पहिरिने गरेका छौँ। र तराई भन्ने शब्द थारु भाषाबाट नै आएको छ। थारु भाषाको तर तर भन्ने शब्द माथिभन्दा तल तल भएकोलाई तर भनिन्छ। हिमाल पहाड तराई अथवा हिमाल पहाडभन्दा यो तल्लो लेभलमा रहेको छ, यसलाई हामीले थारु भाषामा तर भनिन्छ र यही तरबाट तराई बन्यो। तर आज दुःखका साथ भन्नुपर्छ, यही तराई भूमिमा जो आफ्नो खात थलोमा आज थारु समुदाय अल्पसङ्ख्यक अथवा अल्पमतमा रहेको छ, यो कसले बनायो? म स्मरण गर्न चाहन्छु आदरणीय प्रमुख अतिथिज्यूलाई, उहाँ प्रधानमन्त्री हुँदाखेरि स्वर्गीय कुलचन्द्र महतो र अहिले केन्द्रीय सदस्य इन्द्रबहादुर महतो यहीँ हुनुहुन्छ र म स्वयं उहाँसँग हामीले यो सङ्घीयताको बारेमा, यो सीमाङ्कनको बारेमा अनुरोध गर्न पुगेका थियौँ। उहाँसँग मात्रै होइन, नेपालका सबै शीर्ष नेताहरूसँग हामीले यो कुरा गऱ्यौँ। यो गण्डकी प्रदेशसँग हाम्रो आपत्ति होइन, आपत्ति त्योसँग छ। आज यहाँका राजनीतिक दलले त्यसको जवाफ दिनुपर्ने हामीले खोजिरहेका छौँ। यो गण्डकी प्रदेशमा बस्ने थारूहरूको अवस्था के रहेको छ? 60 जना प्रदेश सभा छन् गण्डकी प्रदेशमा, तर थारूको सङ्ख्या 0 रहेको छ। 85वटा स्थानीय निकायको सङ्ख्या रहेको छ, एकजना पनि प्रमुख नरहेको अवस्था रहेको। थुप्रै आयोगहरू छन्, संवैधानिक आयोगहरू छन्, कुनै आयोगमा थारूको नियुक्ति छैन। के यही हो त थारूले भन्नुपर्ने नियति? त्यसैले बडो दुर्भाग्यका साथ हामी यो बोलिरहेका छौँ, दुःखका साथ भन्नु परिरहेको छ। हिजो हामीले फरवर्ड आन्दोलन गर्दै गर्दा हामी कुनै पृथकतावादी, सबैको पहिचान स्थापित हुनुपर्छ। के आज यो पहिचान खराब छ? यो खेलकुद खराब छ? त्यसो भएको हुनाले हामीले पहिचान मागेका छौँ। गुम्न लागेको पहिचान, हराउन लागेको पहिचान स्थापित हुनुपर्छ भनेका थियौँ। पहिचान भनेको एउटा अधिकार हो। जहाँ अधिकार प्राप्त हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, जहाँ विकास हुन्छ त्यहाँ समृद्धि हुन्छ, जहाँ समृद्धि हुन्छ त्यहाँ खुसी हुन्छ। हामी यही खोजेका छौँ। हामीले कुनै देश टुक्र्याउन खोजेका थिएनौँ। न हाम्रो रङ्गभेदी आन्दोलन थियो, न हाम्रो चाहिँ पृथकतावादी आन्दोलन। हाम्रो आन्दोलन थियो त केवल यो राष्ट्रलाई समृद्ध बनाउने आन्दोलन, यो सबैको अपनत्व हुने देश बनाउने हाम्रो आन्दोलन थियो, यो राष्ट्रभक्ति आन्दोलन। तर आज राज्यले यो कुरा बुझेन र आज विशेष गरेर नवलपुरका थारूहरूको अवस्था मैले छोटकरीमा भनिसकेको छु। र यो सङ्ग्रहालयको बारेमा भन्नुपर्दा हिजो यो नवलपुर थारू बाहेक कोही पनि थिएन। यी बस्तीहरू सबै थारूहरूको गौचरण थियो। जब 20-22 सालमा पुनर्वास कम्पनीले जग्गा वितरण गर्न थाल्यो र यो हाइवेको सुरुवात भयो, यहाँ बस्ती बस्न थाले, यहाँ बजारीकरण हुन थाल्यो र यहाँ द्रुत गतिमा विकास हुन थाल्यो। गाउँलाई ओझेल पारेर आज यो ठाउँ विकसित बनेको छ। हामीलाई खुसी लाग्छ। तर दुर्भाग्य कहाँनिर भने यत्रो थारु समुदाय रहेको ठाउँ यो हाइवेमा हेर्ने हो भने बडा नगण्य मात्रामा रहेछ। त्यसो भएको हुनाले स्वर्गीय खड्गबहादुर थनेत, जो थारू कल्याणकारी सभाको तत्कालीन नवलपरासी जिल्लाको जिल्ला सभापति हुनुहुन्थ्यो, उहाँहरूको नेतृत्वमा यहाँका अगुवाहरू, अगुवा थारू बुद्धिजीवीहरू, पूर्व माननीय मगिलाल थनेत लगायतका अग्रजहरूले होइन अब त केही न केही गर्नुपर्छ, एउटा हाम्रो इतिहास कायम राख्नुपर्छ भन्ने मान्यताका साथ यो सङ्ग्रहालयको स्थापना गर्यो। र यो सङ्ग्रहालयको स्थापना गर्दै गर्दा पनि धेरै किसिमका अवरोधहरू झेल्न पर्यो र एकजना महान युवा शहीद हुनु पर्यो। कति दुर्भाग्यको कुरा, त्यो पनि हामीले सहेर बस्नु पर्यो कि आज यो सङ्ग्रहालय बन्दै गर्दा यो थारूको मात्र हुनेछ, यहाँ सबै जात जाति समुदाय सबैको हो, सबैका कार्यक्रमहरू यहाँ हुने गरेका छन् र सबैको अपनत्व हुनुपर्छ भन्ने हाम्रो माग र यसलाई विशेष गरेर यसको स्तर उन्नति गर्नका लागि धेरै कठिनाइहरू आयो। यसको भोगाधिकार नपाएसम्म यसको चाहिँ कुनै पनि भौतिक संरचना बनाउन नपाउने किसिमको एउटा चाहिँ आदेश आयो। जति बन्यो बन्यो, त्यसपछि बनाउन पाइँदैन भन्ने त्यस्तो किसिमको आदेश आयो। कि यो भौतिक संरचना बनेमा यो कसको संरचना भयो? यो राज्यको होइन। आज यो थारु सङ्ग्रहालय थारूहरूले यो जुन जग्गा ओगटेपछि यो रुखहरू बचेको छ, बचाइएको छ। त्यसो भएको हुनाले यो गम्भीर विषय रहेको छ। यस्ता कुराहरू, यी गम्भीर विषयहरूमा यहाँका राजनीतिक दलहरूले सोच्न जरुरी छ। यदि साँच्चै समावेशका थिए ती नियुक्तिहरूमा पनि कहीँ न कहीँ योग्यता र क्षमताको आधारले नियुक्ति हुनुपर्छ भन्ने हाम्रो माग हो। साथीहरूलाई म एउटा निवेदन गर्न चाहन्छु, यहाँ थारू भाषामा बोल्नुहोस् भनेर भन्नुभएको छ, किनभने यो भाषा, यो कुरा जुन बोलिरहेको छु यो सायद मलाई लाग्छ नबुझ्ने कोही पनि हुनुहुन्न र थारू भाषामा बोल्दै गर्दा बुझ्नुपर्ने व्यक्तित्वहरूले नबुझ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई अन्यथा नलिदिनु होला। म थारूकै बच्चा हो, थारू हो, मलाई स्पष्ट रूपमा राम्रोसँग थारू भाषा आउँछ, बोल्न जानेको पनि छु। र आज यो मञ्चमा हामीसँग बडो महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यस भएको हुनाले समयको पाबन्दी छ, यो खेल पनि सक्नुपर्ने छ। यी सबै कुराहरूलाई छोटकरीमा राख्दै जो आज एउटा महान स्टार भन्नुपर्छ खड्गबहादुर थनेत र कल्पना महतो, जसले अहोरात्र यो सङ्ग्रहालयको लागि लाग्नुभयो, सङ्ग्रहालयको स्थापनाका लागि काम गर्नुभयो र आज उहाँहरू दुर्भाग्यवश हामीसँग हुनुहुन्न र उहाँहरूको जीवनको आधारित एउटा ग्रन्थ पुस्तिका प्रकाशन भइरहेको छ। त्यो पुस्तकको विमोचन पनि आजको प्रमुख अतिथिद्वारा हुन गइरहेको छ। यो पनि एउटा सौभाग्यको कुरा हो। त्यसर्थ हामी सबैले कहीँ न कहीँ सामाजिक रूपमा समुदायको निम्ति केही गऱ्यौँ भने अवश्य पनि कुनै न कुनै दिन त्यसको मरणपछि केही कदर भइरहेको छ। त्यस्तै आज उहाँको मरणपछि स्मरण हुन गइरहेको छ, गरिरहेका छौँ र यो दीर्घकालीन रहिरहनेछ। अन्तमा हाम्रा वीर शहीद धनबहादुर थनेत, त्यसै गरी खड्गबहादुर थनेत, कल्पना महतो र विभिन्न क्षेत्रमा रहेर काम गर्नुहुने सीताराम चौधरी प्रभु आज हाम्रो माझ हुनुहुन्न। उहाँहरूले गरेको योगदानको उच्च सम्मान गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। हवस्।
भइरहेको छ। कावासोती नगरपालिका वडा नम्बर 16 अर्थात् यसै वडाका जहाँ आज हामी उपस्थित भइरहेका छौँ, यसै वडाका वडा अध्यक्ष एवं जनप्रतिनिधि आनन्द श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै यस कार्यक्रम जुन अहिले भोदी खेल कार्यक्रम भइरहेको छ, यो कार्यक्रमको लागि यो वडा नम्बर 16 कावासोती अन्तर्गतको 2,50,000 बराबरको आर्थिक सहयोग यो खेलको निम्ति प्रदान गर्नुभएकोमा उहाँलाई म एकपटक धन्यवाद पनि दिन चाहन्छु। हाम्रो मित्र संघर्षजी, हामीले एक छोटो कार्यक्रमहरू छँदैछन्, हामीसँग समय पनि थोरै भएको हुनाले यो बिचमा हाम्रा अतिथि पाहुनाहरूको व्यवस्थापन पनि गर्नुपर्ने भएको हुनाले हाम्रो बिचमा धेरै पाहुनाहरू हुँदाहुँदै पनि वक्ताको रूपमा हामीले धेरै राखेका छैनौँ। यस कारणले गर्दा म शुभकामना मन्तव्यको निम्ति हाम्रो बिचमा उपस्थित रहनुभएका आजको विशिष्ट अतिथि जिल्ला समन्वय समिति माओवादीका अध्यक्ष बाबुराम विश्वकर्माज्यूलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ धन्यवाद। हमारे संस्कृति हमारे पहिचान, यस महत्त्वपूर्ण भनाइका साथ थारू राष्ट्रिय सङ्ग्रहालय जिल्ला स्तरीय महिला पुरुष भोदी खेल प्रतियोगिता कार्यक्रम आयोजना गरिएर यो पर्वको अवसरमा अनन्त चतुर्दशी खेल कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू हंसराम महतो, नेपाली क्रान्तिका अभियन्ता, पूर्व प्रधानमन्त्री, नेकपा केन्द्रका माओवादी केन्द्रका अध्यक्ष आदरणीय राष्ट्रिय व्यक्तित्व कमरेड प्रचण्ड, यस कार्यक्रमका विशेष अतिथि गण्डकी प्रदेशका माननीय जमन्ती रुचालज्यू, मञ्चमा आसीन विभिन्न सामाजिक सङ्घ संस्थाबाट उपस्थित नेतृत्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यो थारू राष्ट्रिय सङ्ग्रहालयलाई निरन्तर रूपमा यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने एकदम जिल्ला स्तरीय रूपमा स्पर्धात्मक हिसाबले सम्पन्न गर्नका लागि उपस्थित।